होइन, उहाँलाई उहाँ अध्यक्षज्यूलाई दिउँ न।
होइन, पर्दैन।
होइन, अध्यक्षलाई दिने, उहाँले लगाइदिनुहुन्छ।
जनता समाजवादी पार्टी नेपालको राज्य परिषदको सदस्य र काठमाडौँ जिल्लाको सचिवको पद त्याग गरी आजैका मितिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको घोषणा गर्न चाहन्छु।
तपाईँ टिका लगाउनु त हजुरलाई बधाई छ, welcome, शुभकामना।
मेरो पनि
राष्ट्र राष्ट्रियताको लागि हामी नेपालीले सदैव लडिरहनु पर्नेछ।
नेता कार्यकर्ता साथीहरू र नवप्रवेशी दिदीबहिनी तथा दाजुभाइहरू, पार्टी प्रवेश कार्यक्रम अब प्रारम्भ हुन्छ। आज खास गरी जसपाका राज्य समितिका सदस्य एवं काठमाडौँ जिल्ला कार्य समितिका सचिव रहरबहादुर खड्काजीको नेतृत्वमा
तत्कालीन सचिव
चाहिँ नै प्रवेश गर्न लाग्नुभएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यो स्वागत गर्ने क्रममा सबभन्दा पहिले रहरबहादुर खड्काजीलाई पार्टीको सदस्यता लिनको लागि हार्दिक आमन्त्रण गर्दछु।
होइन, उहाँलाई उहाँ अध्यक्षज्यूलाई दिउँ न।
होइन, पर्दैन।
होइन, अध्यक्षलाई दिने, उहाँले लगाइदिनुहुन्छ। अनि दिउँ न।
लगाइदिउँ। त्यसै गरेर अनुराधा सिलवालजी।
यतापट्टि लाइनमा बस्ने कि कता बस्ने? आउँछ आउँछ है।
हजुरलाई शुभकामना छ, बधाई छ है।
त्यसै गरेर कमला ढकालजी।
कमलाजी, म यहाँबाट
म पार्टी प्रवेशमा चाहिँ त्यहाँ बढेको हजुर।
यतापट्टि अनुराधाजी, यहाँ लाइन बस्नु।
सुरेश श्रेष्ठजी।
लाइनमा बस्नु।
भद्र उहाँ पनि
ए हस्,
टिका लगाइदिनु।
तपाईँ टिका लगाउनु त हजुरलाई बधाई छ, welcome, शुभकामना।
मेरो पनि सरस्वती सिंह थापा।
यतापट्टि हजुर, यहीँबाट यता सिधा बस्ने।
सीता उप्रेती।
रिता यता आऊ। रिताजी यता बस्दिनु, त्यहाँ अहिले फेरि अघि पछि पर्छ कि।
हजुरलाई बधाई छ, शुभकामना छ है, पार्टीमा स्वागत छ। स्वागत छ है।
भीमप्रकाश खड्का अनि भाजुराम श्रेष्ठ पनि आउनुहोस् है। भाजुराम श्रेष्ठ।
यता आउनुहोस्।
नारायण नापे।
स्वागत छ भाइ।
नारायण नापे।
एकचोटि हात मिलाएको यहाँ।
खाता लगाउँ, पहिले खाता लगाउँ।
अब
ल
गुड, ल राम्रो एकदम फर्स्ट क्लास। ल
धन्यवाद हजुर।
नेमछिकी शेर्पा।
ए मदिकी
हार्दिक स्वागत छ।
हजुरलाई चाहिँ स्वागत छ, बधाई छ है।
कमल प्रसाद कटेल।
माइक लिँदै बसौँ एकैछिन।
अब सुनिल लामा छुट्नु भयो। सुनिल लामा।
सुनिलजी कहाँ जानुभयो?
नारायण नापित।
स्वागत छ है।
बहिनीहरू हो नि त, त्यही भएर। ल हात मिला बहिनी।
मेरो बहिनी।
आज्ञा छ त बहिनीसँग हात मिलाउनलाई। हामीले जसरी सार्वजनिक रूपमा भनेका छौँ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छौँ, देशको निर्णायकत्व नेपाली जनताको हातमै फिर्ता ल्याएर छोड्छौँ भनेर हामीले भनेर हिँडेका छौँ। त्यो मनसा वाचा कर्मणा राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँ पालना गरेर हिँड्छ र सधैँ राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो वचनमा प्रतिबद्ध रहेर अगाडि जानेछ। तपाईँहरू सबलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। र
समाजवादी नयाँ शक्ति पार्टी नेपाल, समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी हुँदै जनता समाजवादी पार्टीसम्म आइपुग्दाखेरि आज आएर आर्थिक विकास र समृद्धिको मुद्दाहरू ओझेलमा परेको र विकास र समृद्धिको मुद्दाहरू ओझेलमा परेको र मुलुकको समृद्धिका लागि गर्नुपर्ने काम कुराहरूमा प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेको हुँदा म लामो समयदेखि राजनीतिक यात्रामा सहकार्य गर्दै गर्दै आउँदाखेरिको अवस्थामा जनता समाजवादी पार्टी नेपालको राज्य परिषदको सदस्य र काठमाडौँ जिल्लाको सचिवको पद त्याग गरी आजैका मितिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको घोषणा गर्न चाहन्छु। यो देशमा राष्ट्र राष्ट्रियताको लागि हामी नेपालीले सदैव लडिरहनु पर्नेछ। यो देश बचाउनको लागि हिजोका दिनमा हाम्रा पुर्खाहरूले गरेका बलिदानका निम्ति हामी सधैँ लडिरहनु पर्नेछ र बलिदानीपूर्ण जीवन बिताउनु पर्नेछ र मात्रै मुलुकको समृद्धि, विकास र समृद्धि हुनेछ भन्ने मैले बुझेको छु। त्यसै कारणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक पद्धति अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार अधिवेशन मार्फत सबै तहहरूमा र राष्ट्रिय अध्यक्ष समेत लोकतान्त्रिक प्रक्रिया र विधिद्वारा निर्वाचित गर्ने प्रक्रियाको सुरुवात गरेकोमा म अत्यन्त पहिलादेखि नै खुसी हुँदै आएको थिएँ। अरू पार्टीहरूमा पनि लोकतान्त्रिक विधि र पद्धति बमोजिम चल्छ होला भन्ने मैले आशा गरेको थिएँ। त्यो मैले धेरै पार्टीहरूमा पाएको छैन। यसो भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा घोषणा गरेको कार्यक्रमहरू भगवानलाई साँची राखेर उम्मेदवारहरू घोषणा गर्दै गर्दा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। यो कुरालाई सदैव पार्टीले आत्मसात गरेर अगाडि बढ्नेछ र म पनि यसमा सहकार्य गरेर अगाडि बढ्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। अब आज भन्नुपर्ने कुराहरू त धेरै छन्। देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको स्वास्थ्यको नीति, शिक्षाको नीति, उद्योगको नीति, उत्पादनको नीति र रोजगारीको नीति के कस्ता किसिमले अगाडि सारेका छन्, भोलिका दिनहरूमा यो हामीलाई पार्टीका आदरणीय नेतृत्ववर्गहरूले प्रश्न पार्नुहुनेछ र त्यसैका आधारमा हामी क्रियाशील भएर अगाडि बढ्नेछौँ। यदि अरू पार्टीहरूमा जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि भन्ने एउटा र गर्ने अर्को भयो भनेदेखि यो नेपाली नागरिकलाई सही हुने छैन। त्यो भएको हुँदा हामीले आफैबाट सुरु गर्नुपर्छ। हामीले सुधारका लागि, परिवर्तनका लागि आफैबाट सुरु गरियो भने मात्रै अरूले सिक्ने हो र सिकाउने हो, हामीले पनि सिक्दै जाने हो भन्ने कुरा मैले बुझेको छु।